दर्शकवृन्द नमस्कार। यी हुन् सल्यान जिल्ला बागचौर नगरपालिकाकी अमिषा बस्नेत र बागचौर नगरपालिकाकै योजना केसी। उनी दुवैजना केटी केटी हुन्, तर उनी अमिषा र योजनाले केही दिन अगाडि मन्दिरमा गएर बिहे गरिन्। दर्शकवृन्द, यही विषयवस्तुमा अमिषा र योजनासँगको यो भिडियो रिपोर्ट। चाहिएको कुरा उहाँले दिन सक्नु भएन भने
त्यसमा दुःख लाग्ने छैन मलाई। उहाँको नाममा चाहिँ जिन्दगी कटाउन सक्छु, तर केटाको सोच नै आउँदैन। अनि तेस्रो लिङ्गीको त्यो शङ्का नै नगर्नु होला। भाइरल हुनको लागि पनि होइन, हाम्रो खुसीको लागि हामीले गरेको थियौँ। मान्दैनौँ यो विवाह के भन्छ, यो केटी केटीले विवाह गर्ने राम्रो होइन, छुट्टिनै पर्छ भन्ने दबाब दिनुभएको छ। छैन, तेस्रो लिङ्गी हुनुहुन्न उहाँ, जस्तो म आउँछु त्यस्तै नै हुनुहुन्छ उहाँ पनि।
मनका कुरा भन्न पाइन्छ, झगडा गर्न पाइन्छ।
झगडा पनि गर्न पाइन्छ, झगडा पनि हुन्छ हो।
हुन्छ, तर मन्दिरमा गएर हामीले सिन्दुर पोते मात्रै लगाएको थियौँ है।
दर्शकवृन्द नमस्कार, तपाईहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल केबीएचडीमा। तपाईहरूमाझ मैले आज एउटा अलिकति फरक किसिमको भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र तपाईको मनमा लागेका जिज्ञासाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। हाम्रो च्यानललाई तपाईहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। आज मैले यति बेला बागचौर नगरपालिका 2 ठिङमाङ स्थित दुईवटा बहिनी जुन उनी आजभन्दा 3 वर्ष अघिबाट प्रेम सम्बन्धमा रहेकी दुईवटी केटी केटीबीच 3 वर्ष पहिलेदेखि नै प्रेम सम्बन्ध बसेको उनीहरूले जानकारी बनाएका छन् भने यति बेला उनी दुई अमिषा र योजनाले यति बेला बिहे पनि गरिसकेकी छिन्। दर्शकवृन्द, यति बेला हामी उनीहरूसँगै उनीहरूकै मुखारबिन्दुबाट उनीहरूले कसरी यति बेला बिहे गर्न सके त, उनीहरूले बिहे गर्नुको कारणहरू के के थिए त, उनीहरूसँग हामीले कुरा गर्न गइरहेका छौँ। पहिले भने हामी केटा पक्षबाटै, तपाईँ केटा हुनुभएको छ क्यारे होइन, तपाईँले नै भगाएर लिनुभएको छ उहाँलाई होइन। तपाईँको नाम?
अमिषा बस्नेत।
अमिषा बस्नेत। अनि तपाईँको नाम?
मेरो योजना केसी।
अनि तपाईँको घर चाहिँ
जिउला।
बागचौर नगरपालिका वडा नम्बर 2 जिउलामा पर्छ तपाईँको घर होइन।
हजुर हजुर।
अनि तपाईँको अब पुरानो घर भन्नुपर्ने त होला, माइती घर चाहिँ।
हजुर, बागचौर नगरपालिका वार्ड नम्बर 8 कोटमौला।
अनि भनेपछि अब चाहिँ वडा नम्बर 2 मा आइयो उहाँसँग।
हजुर,
यति बेला तपाईँहरू दुवैजनाको बिहे पनि भइसकेको छ, अनि तपाईँहरूलाई कस्तो लागेको छ?
एकदमै खुसी लागेको छ हामी दुईटैले विवाह गरेकोमा।
हजुरलाई
खुसी लाग्छ।
भनेपछि तपाईँ चाहिँ केटा भएर तपाईँ केटी
हजुर हजुर
हजुर,
घरमै लिनुभयो।
हजुर।
अनि बिहे चाहिँ कहाँ गर्नुभयो?
मोखला मन्दिरमा।
मोखलाको मन्दिरमा बिहे गर्नुभयो।
हजुर।
अनि कति भयो बिहे गरेको?
एक हप्ता।
एक हप्ता भनेपछि अब म पहिले तपाईँसँगै कुरा गर्छु। के छ त, अनि घरमै लिएर जानुभयो? आमा बुवाले केही भन्नु भएन?
भन्नु भएन।
आमा बुवा पनि एकदमै राजी हुनुहुन्छ?
हुनुहुन्छ।
घर पक्ष अनि माइती पक्षतिर राजी नै हुनुहुन्छ?
माइती पक्ष हुनुहुन्न।
किन राजी हुनुहुन्न? के भन्नुहुन्छ?
मतलब यस्तो गरे राम्रो भएन भन्नुहुन्छ।
राम्रो भएन भन्नुहुन्छ? अनि के गर्ने त अब? अनि माइती पक्षले राम्रो भन्नुभएको छैन भने अब के गर्ने? राम्रो भएन भन्दा भन्दै पनि अब सँगै बस्न सकिन्छ त अनि उहाँलाई राखेर?
सकिन्छ, किनकि हामी दुईको खुसी हो, सकेसम्म मनाउँछौँ, यदि मान्नु भएन भने ठिकै छ।
भनेपछि नमाने पनि ठिकै छ, हामी जिन्दगी काटिहाल्छौँ, जसरी पनि जिन्दगी काट्छौँ भन्नेमा हुनुहुन्छ।
त्यही हो।
अनि अब यता कुरा गरौँ, के लागेको छ, कस्तो लागिरहेको छ यति बेला?
ठिकै लागेको छ।
आफ्नो घर छोडेर अनि उहाँको घरमा अहिले अब बिहे गरेर गइसकेको घरमा कस्तो छ?
ठिकै छ, राम्रै गर्नुहुन्छ आमा बुवाले, ठिकै छ।
आमा बुवाले ठिकै गर्नुभएको छ?
हजुर,
अनि घरतिर उता ठिकै छ भने अनि माइती पक्षतिर के छ, कुराकानी भइरहेछ?
माइत पक्षतिर पहिला चाहिँ भएको थियो कुरा, विवाह भएपछि 2-3 दिन पछाडि भएको थियो, अनि भएको छैन। त्यसपछि मान्दैनौँ यो विवाह के भन्छ, यो केटी केटीले विवाह गर्ने राम्रो होइन, छुट्टिनै पर्छ भन्ने दबाब दिनुभएको छ। त्यही भएर हामीले छुट्टिनुभन्दा ठिकै छ, सकेसम्म मनाउँछौँ अझै पनि भन्ने सोच छ। अब ठिकै छ, मान्नुभयो भने, नमान्नुभयो भने पनि अब जिन्दगी काट्ने हामी दुईले हो, त्यही भएर बस्न चाहन्छौँ, यत्तिकै खुसी छौँ भन्ने।
जिन्दगी काट्न सकिन्छ जस्तो लाग्छ?
सक्छ लाग्छ, हरेस खाँदैनौँ।
ए भनेपछि जिन्दगी नै काट्ने, केटी केटी विवाह गरेका छौँ र पनि जिन्दगी काट्छौँ भन्ने लागिरहेछ।
हजुर।
भनेपछि अब मान्छेले अब धेरै जसोको मनमा के लागिरहेको छ भनेपछि कतै तेस्रो लिङ्गी त होइन भन्ने कुरा पनि छ, के छ तपाईँहरूमा?
छैन, तेर्सो लिङ्गी हुनुहुन्न उहाँ, जस्तो म आउँछु त्यस्तै नै हुनुहुन्छ उहाँ पनि।
भनेपछि त्यसमा केही शङ्का छैन।
छैन।
अनि के छ त विशेष यसरी बिहे गर्नुको मुख्य कारण केही छ?
उहाँलाई सोध्नु।
के छ?
मुख्य कारण चाहिँ त्यस्तो विवाह गर्नलाई जुन प्रेम बस्यो त्यहाँबाट हामीहरूले त्यो प्रेम बस्दाखेरि नै साथी साथीको नाताले हेरेनौँ, त्यही भएर जसो केटालाई हेरिन्थ्यो त्यसरी नै उहाँ केटा बनेर म केटी बनेर नै हेरियो। त्यही भएर लास्टमा अहिले विवाह गरौँ भन्ने निर्णयले विवाह गऱ्यौँ। आफ्नो खुसी लाग्यो, त्यही भएर गऱ्यौँ भन्नुपर्छ।
कति भयो तपाईँहरूको प्रेम सम्बन्ध, भनौँ न तपाईँहरू नजिक भएको होइन, रिलेसनसिपमा भएको कति भयो?
रिलेसनसिपमा भएको चाहिँ 3 वर्ष भयो।
3 वर्ष भयो। 3 वर्ष पहिलेदेखि नै यो माया प्रेम बिहे गर्नकै लागि थियो कि एउटा साथी साथीको रूपमा थियो?
हजुर। बिहे गर्नकै लागि थियो, साथी साथीको रूपमा अरूलाई हेरियो, तर योमा चाहिँ प्रेम सम्बन्धमा बसौँ भनेर दुईले सल्लाह गरेर नै बसेको थियौँ हामीहरू।
भनेपछि प्रेम सम्बन्ध नै थियो, बिहे गर्नु नै पर्छ, सँगै हुनुपर्छ भनेर नै 3 वर्ष अघिदेखि माया प्रेम बसेको थियो।
हजुर।
साँच्चीकै हो?
हो,
के छ अनि अरू बिहे पछि अनि बिहे अगाडिको फरक के छ?
केही छैन।
त्यस्तो केही पनि छैन।
छैन।
भनेपछि बिहे अगाडि भन्दा पनि अहिले बिहे भइसकेपछि खुसी अनि त्यस्तो के छ, पहिलेभन्दा बढी खुसी हुनुभएको छ यति बेला?
सँगै बस्न पाएको छौँ, मनका कुरा भन्न पाइन्छ, झगडा गर्न पाइन्छ।
भन्नुहोस्। झगडा पनि गर्न पाइन्छ? झगडा पनि हुन्छ हो?
हुन्छ, दिनमा झगडा त भइरहेको छ, तर त्यस्तो रिसको झगडा चाहिँ हुँदैन, रमाइलोको झगडा चाहिँ भइरहेको छ।
साँच्चै?
बिहान उठेदेखि साँझसम्म सुत्दासम्म हुन्छ।
जब झगडा हुन्छ अझ माया बढ्छ होइन त?
हजुर।
त्यस्तै हो।
हजुर,
अनि भन्नुहोस्।
झगडामा नै माया लुक्या हुन्छ भन्ने जस्तो लाग्छ। झगडा त भइरहेको छ, बोलचालै हुँदैन अझ उस्तै भने।
ए बोलचालै पनि हुँदैन?
हजुर।
पहिले बिहे नहुँदा पनि झगडा हुन्थ्यो कि हुँदैन थियो?
त्यस्तो बिहे नहुँदा अघि त झगडा भएन, सायद एकचोटि चाहिँ भएको थियो बिचमा, 1 महिना जति भएको थियो झगडा, बोलचाल नै थिएन, पछि एक्कासी फेरि मिल्यो भन्नुपर्छ।
साँच्चीकै जिन्दगी कट्ला त?
कट्ला, किन नकट,
कट्ला होइन, साँच्चीकै कि त कट्छ कि त कट्छ, साँच्चीकै कट्छ
कट्छ। हजुर।
गर्छ।
हो। अनि बिहे कहाँ गरियो? त्यत्तिकै अब हुन्छ नि केटाकेटी जस्तो अब मजाक मजाकमै बिहे भयो कि अनि कसरी भयो बिहे?
बिहे कुनै खेल होइन, सिरियसली लगे।
एकदमै हो, तर कसरी गर्नुभयो? बुवा आमाले स्वीकार्नु भएन अनि उता माइती पक्षबाट स्वीकार्नु भएन भने बिहे विधि चाहिँ पुरा भयो होला त?
भा हो भनौँ।
कहाँ गर्नुभयो?
मोखला मन्दिर।
मतलब मन्दिरमै गएर बिहे गर्नुभयो। अनि कोही हुन्छ नि अब बाहुन राख्ने अनि त्यस्तो के विधि पढिदिने तन्त्र मन्त्र गर्ने मान्छे थियो हुनुहुन्थ्यो कि नै?
हुनुहुन्थ्यो एउटी साथी नि उहाँको।
हुनुहुन्थ्यो? साथी नै हुनुहुन्थ्यो? साथीले साँच्चीकै विधि पुर्याइदिनु भयो होला त?
नै साथीले विधि चाहिँ पुर्याउनु भएन। हाम्रो विवाह गर्नुको कर्तव्य चाहिँ के थियो भन्दाखेरि अब घरमा स्वीकार्नु न भन्ने चाहिँ हामीलाई थियो, किनकि स्वीकार गर्नु भएन भने पनि हामीले अघि विवाह गऱ्यौँ भने चाहिँ उहाँलाई बाध्य हुन्छ भनेर चाहिँ गएका थियौँ हामी मन्दिरमा। तर मन्दिरमा गएर हामीले सिन्दुर पोते मात्रै लगाएको थियौँ, तर त्यस्तो विधि चाहिँ पुरा भएको छैन। अहिले घर चाहिँ विवाह गर्ने निर्णय चाहिँ चलेको छ घरदेखि, माइती पक्षले मान्नु भएको छैन सबभन्दा, ती माइतीले गर्दा नै रोकेको छ। सायद विवाह भयो भने अलि पछि नै हुन्छ होला सायद।
भनेपछि घर पक्षले विवाह गरिदिने भन्ने कुरो आइरहेछ, अनि माइती पक्षले अलिकति बुझ्नु भएको छैन या उहाँले स्वीकार्नु नै भएको छैन।
हजुर। अलि बुझ्नु भएको छैन। हजुरबुवा बुवाहरूले त स्वीकार्नुहुन्छ जस्तो लाग्छ अझै पनि, तर अलि मम्मीले अलि उ गर्नुभएको छ, त्यो मम्मी हजुरआमाहरूले गर्नुभएको छ। त्यही भएर माइजूतिर माउलातिरबाट पनि अलि उनी दबाब नै आएको थियो, त्यही भएर स्वीकार्नुहुन्छ होला जस्तो लाग्छ। अझै म हरेस खाएको छैनौँ, त्यही भएर मिलाउँछौँ सकेसम्म।
सकेसम्म हामी अझै विधि पुरा गरेर बिहे गर्छौँ भन्नेमा हो।
हजुर।
घरमा पनि त्यही भन्नुहुन्छ।
हजुर।
जिन्दगी नै दुईटा मिलेर काट्छौँ, बिहे नै गर्छौँ भन्ने भयो भने त अब विधि त पुरा पुर्याउनु पर्यो नि, होइन र?
हजुर। अब त्यो हामी दुईले दुई तिनजना बसेर मात्रै विवाह गरेर भएन, सबको अगाडि, त्यही भएर सबको अगाडि यिनीहरूले खुलुमखुल्ला विवाह गरे, विधि पुर्याएर विवाह गरे भन्नलाई चाहिँ हामी घरमा गर्न चाहन्छौँ।
भएन भएन।
त्यही भएर अब घरमा गरिदिनुहुन्छ होला सायद।
के छ त अब पाल्न सक्छु हुन्छ नि, अब केटी मान्छे केटी केटी बिहे गर्नु भएको छ होइन, भोलि गएर अब दुःख पाइएला अनि कतै कमाउनु पर्ला हुन्छ नि। केटा मान्छे भएको भए त अब कमाउन गइन्थ्यो, बुढीलाई राम्रोसँग पालिन्थ्यो होइन। अब के छ भोलि गएर समस्या पर्ने हो कि भन्ने त्यस्तो लाग्छ होइन?
छैन, अब केही गरेर पाल्नु पर्यो।
भनेपछि घरमा पनि राम्रै तरिकाले सोच्नु भएको छ, घरमा पनि स्वीकार्नु भएको छ होइन, घरकोले पनि सपोर्ट गर्नु होला त भन्ने चाहिँ लाग्छ।
हजुर, गर्नुहुन्छ।
अरू केही छ?
छैन।
भनेपछि यता चाहिँ छ है। फेरि के छ अनि आमा बुवालाई जसरी भए पनि मनाउँछु अनि घर माइती त गर्नु पऱ्यो नि त होइन, माइत त जानु पऱ्यो होइन।
हजुर।
अनि के छ घरमा भनौँ न माइती देश जानै नपर्ने बाध्यता हुने हो कि, त्यस्तो माइती देश जानै नमिल्ने परिस्थिति आउने हो कि, उताको बुवा आमाले मान्नु भएन भने के छ, के भन्नुहुन्छ बुवा आमालाई?
बुवा आमालाई चाहिँ के भन्छु भने सकभर मानिदिनु होला भन्छु होइन, मानिदिनु होला। तर जे जस्तो भए पनि हाम्रो खुसी नै उहाँको खुसी हो जस्तो लाग्छ हामीलाई। किनभने हाम्रो खुसीमा जोभन्दा छोराछोरीको खुसीमा जे मम्मी बाबा रमाउनुहुन्छ भने चाहिँ मनाउनुहुन्छ, मान्नुहुन्छ होला। एक दुई दिन त रिस उठिहाल्छ नि उहाँलाई पनि, उहाँको करियर के थियो, के सोच्नु भएको थियो, त्यही भएर मान्नुहुन्छ होला।
हो।
घर माइती त गर्नै पर्छ, नगरेर कहाँ हुन्छ र। त्यही भएर मान्नुहुन्छ, सकेसम्म मान्नुहुन्छ, जसरी पनि मान्नुहुन्छ, मनाउँछु म जसरी भए पनि। अनि खुसी हुने हामी दुई हो। जस्तै केटा साथीसँग विवाह गरे पनि हुने उही हो, खुसी उनीहरूसँग जति खुसी हुन सकिन्थेन, जस्तो खुसी मैले यहाँ रोजेँ उस्तो खुसी अब केटासँग उहाँहरूले विवाह गराइदिए भए पनि म खुसी हुन सक्ने थिइनँ। त्यसैले नै मैले यहाँलाई रोजेको हो। त्यही भएर खुसी छु, खुसी हुन्छु जिन्दगीभरि भनेरै आएको छु, हुन्छु। त्यही भएर उहाँले पनि खुसी दिनुहुन्छ, आजसम्म त्यस्तो केही दुःख दिनुभएको छैन। त्यही भएर खुसी, हाम्रो खुसी नै उहाँहरूको खुसी हो मान्नुहुन्छ। त्यही भएर जिन्दगी कटाउन सक्छौँ, हिम्मत हारेका छैनौँ, त्यही नै।
त्यही त नि। अब केटी केटीको बिहे अलिकति आश्चर्य पनि छ, मान्छेले अब धेरै दर्शकहरूले पनि सोच्नु होला होइन, सोच्नु भएको छ पनि होला यति बेला, अब किन गरे त होइन, अब केही समस्या तेस्रो लिङ्गीको कुरा राख्लान् अब साथीहरूले, अब दर्शकहरूले यस्तो भएर पनि बिहे गरे होलान् होइन, अथवा केही भाइरल हुनको लागि बिहे गरे होलान् भन्ने हुन्छ नि, त्यो साथीहरूको लागि के भन्नुहुन्छ?
हजुर। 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 त्यो साथीहरूको लागि म के भन्छु भने चाहिँ त्यस्तो नराम्रो नसोचिदिनु होला, किनभने तेर्सो रङ्गी हुनुहुन्न, जस्तो म छु त्यस्तो नै हुनुहुन्छ उहाँ पनि। अनि तेस्रो लिङ्गीको त्यो शङ्का नै नगर्नु होला, भाइरल हुनको लागि पनि होइन, हाम्रो खुसीको लागि हामीले गरेको थियौँ। त्यस्तो भाइरल हुने यताउति नै हाम्रो चासो नै थिएन। अनि त्यही भएर त्यस्तो नराम्रो अन्यथा नमानिदिनु होला, जस्तो खुसी छौँ हामीहरू खुसीमै रमाइदिनु होला, अन्य नराम्रो नसोचिदिनु होला, त्यही भएर दुःख नमान्नु होला भन्छु।
अब भोलि गएर त अब तपाईँहरूको भनौँ न एउटा बिहे यो सम्बन्ध टुट्यो भने, छुट्यो भने होइन, भोलि फेरि दर्शकहरूले तपाईँहरूलाई नराम्रो सोच्नुहुनेछ, तपाईँहरू के गर्नुहुन्छ?
हजुर। हजुर।
साँच्चीकै पनि तपाईँको यो सम्बन्ध अटुट हुन्छ त?
हुन्छ।
पक्कै हुन्छ।
हुन्छ।
भोलि छुटेर हामीले फेरि छुट्यो रे है भनेर भोलि फेरि यही भिडियो यही इन्टरभ्यू लिन त पर्दैन, नपरोस् है।
पर्दैन। हजुर।
हाम्रो पनि शुभकामना ठिकै छ। अब तपाईँहरूले अब 3 वर्ष पहिलेदेखिको माया प्रेम अहिले बिहेमा परिणत भयो होइन, यो छुटेको फेरि यसरी भिडियो खिच्न नपाइयोस् होइन, जसरी भए पनि मिलेर बसेको देख्न परोस् है।
हजुर। हजुर। हजुर।
के छ तपाईँलाई अनि कस्तो लागिरहेछ त अहिले, कसरी अब खुसी दिन्छु होला भन्ने लाग्छ कि के लाग्छ?
लाग्छ, खुसी दिन सक्छु।
पक्कै पनि भोलि दुःख पाउनुभयो भने नि, साँच्चीकै दुःख पाउनुभयो भने के गर्नुहुन्छ तपाईँ?
पाउनुहुन्न।
दुःख पाउँदिनँ जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिएको कुरा उहाँले दिन सक्नु भएन भने
त्यसमा दुःख लाग्ने छैन मलाई, किनभने मैले पनि समस्या बुझ्छु, उहाँले भएन र दिनु भएन भन्ने मलाई लाग्नेछ, त्यसमा दुःख मलाई केही छैन।
हो? हुनसक्छ कुनै दिन तपाईँलाई अब यही कुराको होइन केही मनमा लाग्न सक्छ होइन, त्यस्तो तपाईँलाई अब तपाईँको विचार चेन्ज हुनसक्छ, भोलि तपाईँले अरू केटा नै रोज्नुभयो भने
हजुर।
नै रोज्दिनँ म, जति नै जस्तो सङ्घर्ष उहाँले रोज्नुभयो भने पनि म उहाँको नाममा चाहिँ जिन्दगी कटाउन सक्छु, तर केटाको सोच नै आउँदैन। सायद उसले पनि अहिले कसैसँग बोल्दा रिसाउँछ कि भनेर साथीहरूसँग पनि बोल्दैन कि म केटाहरूको। त्यही भएर केटातिर त्यो सोच यताउति सोच्ला भन्ने चाहिँ आउँदै आउँदैन, दिमागको त्यो सोच नै आउँदैन भन्नुपर्छ, त्यो सोच्दैन म केटाहरू।
भनेपछि तेस्रो लिङ्गी होइन भने त उहाँ पनि केटी मान्छे हो, उहाँले पनि त कुनै केटाहरू रोज्न सक्नुहुन्छ कुनै बेला होइन? के छ,
रोज्दिनँ।
के थाहा?
रोज्दिनँ।
साँच्चीकै भने अलि बोल्नुहोस् न तपाईँ, अलि कम बोल्नु हो क्या?
साँच्चीकै।
केटी उहाँ केटा तपाईँ हुनुपर्ने जस्तो देखेँ मैले त।
अलि उहाँ बोल्न लजाउनुहुन्छ, कहिले बोल्नुहुन्न।
साँच्चीकै तपाईँले लिनुपर्ने रहेछ जस्तो लाग्यो, अलि लजाउनुहुन्छ होइन, अलि लजालु स्वभावको हुनुहुँदो रहेछ है।
हजुर।
हजुर।
जसरी भए नि पाल्छु, खुसी बनाउँछु भन्ने चाहिँ छ।
छ।
भोलि सकिएन भने के होला त?
सक्छु।
बुवा आमालाई त खुसी पार्नु भएको छ।
खुसी हुनुहुन्छ।
को को हुनुहुन्छ घरमा, सबै खुसी हुनुहुन्छ?
दाइ, मम्मी, बुवा, म, दिदीको बिहे भएको छ।
भनेपछि सबैले माया गर्नुभएको छ, जे छ तिमीहरूको खुसी गऱ्यौ ठिकै छ भनेर भन्नुभएको छ, खुसी हुनुहुन्छ सबै? त्यही त नि, अब घरको मान्छे हुनुहुन्छ, घरको अगाडिको अग्रजको हातमा हुन्छ सबै कुरा होइन र?
हजुर।
साँच्चीकै पनि दर्शकवृन्द जति पनि तपाईँको यति बेला भिडियो हेरिराख्नु भएको छ, उहाँले कतिपयले त किन बिहे गरे के गरे भनेर अझै पनि उहाँहरूलाई प्रमाण पुरै नपुग्न पनि सकेका हुन्छ। के छ तपाईँहरूको एकदम मनमा भएको कुरा भनिदिनुहोस् त एकचोटि, तपाईँहरूको बिहे गर्नुको कारण?
विवाह गर्नुको कारण चाहिँ यस्तो थियो, के भन्छन्, प्रेम सम्बन्धमा बसियो, गहिरो बस्यो कि उहाँदेखि अलि टाढा बस्नु नै गाह्रो भयो। 3 वर्ष नै बस्यो हामीहरूको, ठ्याक्कै 3 वर्ष हो। त्यसपछि म उता तुलसीपुरतिर बस्थेँ, आजकल बस्थेँ। त्यसपछि छुटिन पनि गाह्रो भयो, कुरा त भइरहेको थियो तर त्यस्तो सोच पनि आएको थिएन। पछि एक्कासी अब कहिले छुट्नुपर्छ कि, उहाँ पनि कोही जानुहुन्छ कि, अनि मलाई पनि कतै विवाह गरिदिनुहुन्छ कि भन्ने डरले चाहिँ हाम्रो खास निर्णय चाहिँ विवाह नै थियो। त्यस्तो मूल नै त्यस्तो केही थिएन पहिलेदेखि भनौँ।
ए भनेपछि प्रेम सम्बन्ध लामो बस्यो, गहिरो भयो।
हजुर।
3 वर्षसम्मको प्रेम सम्बन्ध कतै छुट्ने हो कि, हामी टाढा हुने हौँ कि, उहाँ पनि केटी मान्छे, उहाँको घर परिवारले उहाँलाई कतै अन्तै बिहे गरिदिनु हुने हो कि भन्ने तपाईँलाई डर लाग्यो। अनि तपाईँलाई फेरि उहाँको पनि अन्तै बिहे गरिदिने हुन् कि उहाँको मम्मी बाबाले होइन भन्ने तपाईँलाई डर लाग्यो।
हजुर।
हजुर।
अनि यही भएर तपाईँहरूले बेलैमा बिहे गर्नुभयो हो।
हजुर।
हजुर।
ठिकै छ। तपाईँहरूले अन्तिममा, हामी यति बेला अन्तिममा छौँ, दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको भिडियो हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने चाहिँ जे जस्तो गरे पनि हाम्रो खुसीले नै गरेका छौँ, त्यही भएर यसलाई अन्यथा नलिनु होला, जस्तो छ त्यस्तै हेरिदिनु होला, होइन नराम्रो सोच नलिदिनु होला। हाम्रो खुसी नै अब जस्तो हामी खुसीमा रमाउँछौँ त्यस्तो नै हामीहरूको भिडियो हेरेर रमाइदिनु होला। यो च्यानललाई लाइक, सेयर, कमेन्ट सबै गरिदिनु होला, त्यस्तो अन्यथा कमेन्टहरू नगरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि दर्शकवृन्दहरूलाई तपाईँले अब आफ्नै खुसीले बिहे गर्नुभएको छ। दर्शकवृन्दहरू जतिले हेर्नुभएको छ उहाँहरूलाई नराम्रो कमेन्ट नगरिदिनु होला, नराम्रो नसोचिदिनु होला होइन, त्यही नै हो भन्ने तपाईँले आफ्नै खुसीले गर्नुभएको छ।
हजुर।
अनि होइन तपाईँले पनि उहाँसँग जिन्दगी बिताउँछु भनेर बिहे गर्नुभएको हो होइन, अनि तपाईँले पनि पक्कै पनि उहाँसँग बिहे गरेर जिन्दगी बिताउँछु, सँगै राख्छु भनेर बिहे गर्नुभएको।
हजुर।
हजुर।
यो जोडी पक्कै पनि नछुटोस् है। हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना। अनि दर्शकवृन्द जति पनि हुनुहुन्छ उहाँको विचार तपाईँहरूलाई कस्तो लाग्छ, कस्तो लाग्यो, तपाईँहरूले पुरा भिडियो हेरिसक्नु भएको छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँहरूको मनमा लागेका केही जिज्ञासाहरू, सल्लाह सुझावहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छु। हस्त नमस्ते।